ओम नमो भगवते वासुदेवाय। तुलसीको बिउ छर्ने दिन नजिकिँदैछ। यही असारको 11 गते निर्जला एकादशीका दिन हामीले तुलसीको दल राख्ने अथवा बिउ छर्ने विशेष दिन छ। तुलसीको बिउ कसरी छर्ने, पुरानो तुलसी छ भने के गर्ने, शिवजीको गणेशको मन्दिरहरूमा हामीले तुलसीको बिउ छर्न हुन्छ कि हुँदैन, कसले छर्ने, कसरी छर्ने, जुठे सुत्केरो परेको छ भने के गर्ने, तपाईहरुले मठमा तुलसीको बाहेक यो मठ बाहेक अन्त तुलसीको बिउ तपाईहरुले छर्न हुन्छ कि हुँदैन, तुलसी एकदम धेरै धेरै फैलिएको छ तपाईहरुको घरमा हैन, सुकेको छ भने यस्ता के संकेतहरू हुन्, तुलसीको मठमा शालिग्राम अथवा शिवजीको मूर्ति हैन त्यसरी राख्नुहुन्छ कि हुँदैन, तुलसीको मठमा तपाईहरुले पितृहरूलाई सम्झेर केही जलफुल राख्नुहुन्छ कि हुँदैन, यस्ता तपाईहरुका धेरै जिज्ञासाहरू छन्। यिनै जिज्ञासाहरूलाई समेटेर तपाईहरुले जान्नुहोस् भनेर केही शास्त्रका वचनहरूसहित शास्त्रीय नीति नियम, शास्त्रले के भनेको छ तुलसीका बारेमा, तुलसीको महिमा के छ, यी विभिन्न कुराहरूलाई समेटेर सदा सदा जस्तै आज पनि म तपाईहरू माझमा उपस्थित भएको छु। युवा ज्योतिष आचार्य गोविन्द रेग्मीको तर्फबाट स्वीकार्नुहोस् अभिवादन, नमस्कार। आदरणीय प्रिय दर्शकवृन्द, आउनुहोस् ढिला नगरिकन भिडियोलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा कुरा गरौँ यो तुलसी बिउ छर्ने दिन कहिले छ। हामीले एउटा भिडियो राखिसकेका छौँ निर्जला एकादशीको बारेमा। यही असारको 11 गते, जेठको शुक्ल पक्षको 11 गते, असार 11 गते पर्न गएको छ। यो विशेष दिन छ। यस दिनका दिन हामीले तुलसीको दल अथवा तुलसीको बिउ छर्ने विशेष दिन छ। निर्जला एकादशीको बारेमा तपाईहरुलाई केही विशेष जानकारी प्राप्त भएको छैन भने हाम्रो युट्युबमा गएर भिडियो हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ तुलसी छर्ने अथवा कसरी छर्ने, तुलसीको बिउ कसरी रोप्ने भन्दा तपाईहरुको घर नजिकै कुनै केही ताल तलैया अथवा गङ्गा यस्तो छ भने शुद्ध ठाउँको माटो अलिकति ल्याएर, बालौटे खालको माटो, अलिकति गाईको मल त्यसमा थोरै केही मिसावट गरेर, अशुद्ध छ भने पनि हैन त्यसलाई शुद्ध होस् भन्नका निमित्त अलिकति शुद्ध ठाउँको माटो, कोही नजाने कोही नपुग्ने ठाउँमा हैन दिसा पिसाब लगायतका यस्ता कुनै पनि नराम्रा चिजहरू नभएको ठाउँको त्यस्तो माटो ल्याएर त्यसलाई अलिकति शुद्ध बनाएर चौती लाइनको जलले छर्केर त्यो माटोमा अलिकति गाईको मलहरू मिलाएर तपाईहरुले त्यस्तो ठाउँमा तुलसीको बिउ छर्न सक्नुहुन्छ। र त्यो छरिसके पछाडि जब तुलसीको बिउहरू अलिकति अङ्कुरण हुन्छन् त्यस पछाडि हरि शयनी एकादशी जुन असारको शुक्ल पक्षको एकादशी हो, त्यो एकादशीमा ल्याएर हामीले तुलसीको मठमा रोप्ने हाम्रो प्रचलन रहिआएको छ। र साथमा जब भगवान हरिशयनी एकादशीमा भगवान शयन गर्नुहुन्छ र हरिबोधनी एकादशीमा भगवान विष्णु आफ्नो शयनबाट उठ्नुहुन्छ र त्यो दिनका दिन हामीले फेरि तुलसीको विवाह गर्ने चलन छ। यो तुलसीको महिमा अत्यन्त ठुलो छ। हामीले यिनै हातले तुलसीको दल छरेर त्यो तुलसीलाई उमारेर त्यो तुलसीलाई आफ्नो मठमा लगेर रोपेर अनि त्यो ठुलो भइसके पछाडि तुलसीलाई एउटा कन्याको स्वरूपमा हामीले भगवान विष्णुका समक्ष कन्यादान गर्ने विधि प्रचलन हो। यो विशेष कन्यादानको हामीलाई फल पनि प्राप्त हुन्छ। यसरी हामीले अलिकति मलिलो माटो यसरी यो प्रक्रियाबाट तुलसीको दलहरू बिउहरू हामीले छर्न सक्छौँ। त्यस्तै गरेर अर्को पनि केही तपाईँहरूलाई जानकारी, विशेष पुरानो तुलसी तपाईँहरूको मठमै छ भने तपाईँहरूले के गर्ने, यस्तो विषयमा मलाई धेरै प्रश्न गर्नुभएको छ। तुलसीको महत्त्व धेरै ठुलो छ। हेर्नुहोस्, तुलसीको महत्त्व धेरै ठुलो छ। शास्त्रले भनेको छ, यत्र यत्र गृहे ग्रामे वने वा तुलसी भवेत् तत्र तत्र जगत स्वामी प्रियतात्मा बसेत् हरि भन्छ। जहाँ जहाँ जुन जुन गाउँमा जुन जुन घरमा अथवा वनमा पनि कहीँ तुलसी, यदि तुलसीको बिरुवा छ, तुलसी त्यस्तो ठाउँमा छ भने त्यो त्यस तत्र तत्र जगत स्वामी प्रियतात्मा बसेत् हरि भन्छ। त्यो त्यो ठाउँमा यो जगतका पालनकर्ता भगवान विष्णु भगवानको वास हुन्छ। त्यसले गर्दा तुलसीको बिरुवा घरमा हुनु अत्यन्तै भगवानको वास हुनु हो। त्यसले गर्दा तुलसी को महत्त्व धेरै ठुलो छ। त्यसले गर्दा तपाईँहरूको घरमा भएको पुरानो तुलसी, एकदम सकभर तुलसीको पातलाई हामीले पूजा गर्ने हो। तुलसी भगवानहरूलाई पूजा गर्दा अत्यन्तै यो भगवानहरूलाई भोग लगाउँदाखेरि पनि तुलसीको महत्त्व अत्यन्तै ठुलो छ। तुलसी बिना भगवानलाई भोग लगाउनु हुँदैन भन्ने पनि छ। अब तुलसीको पातै नभएको अवस्थामा कहिलेकाहीँ सुकेको अवस्था छ भने के गर्ने भन्दा तुलसीका डाँठहरू छन् भने पनि हामीले त्यो डाँठहरू राख्न सक्छौँ। अझ भनिन्छ तुलसीको डाँठ पनि कुनै समयमा त्यस्तो भयो, मौसमको कारणले होइन, हावापानीको कारणले त्यो डाँठ पनि छैन, सुक्यो अथवा केही भयो होइन भने तुलसीको रोपेको मैरोको माटो मात्रै राख्यो भने पनि त्यो ठाउँ शुद्ध हुन्छ भन्ने छ। त्यसले गर्दा तुलसीको महिमा धेरै ठुलो छ शास्त्रमा।
त्यसले गर्दा तपाईँहरूको घरमा त्यो मठमा तुलसीका बिरुवाहरू छन् भने त्यसलाई उखालेर सुकाउने अथवा त्यो डाँठहरूलाई राख्ने। तुलसीको डाँठ मात्रैको पनि महत्त्व धेरै ठुलो छ। तुलसी यो डाँठ मान्छे मरिसके पछाडि जुन एउटा दाहन प्रक्रिया हुन्छ, मान्छेलाई भनौँ न घाटमा लगेर त्यो प्रक्रियामा पनि थोरै तुलसीका डाँठहरू मात्रै राखिदिने हो भने पनि त्यो जस्तो सुकै पाप कर्म गरेको मान्छे भयो भने पनि त्यो स्वर्ग जान्छ भन्ने धार्मिक शास्त्रीय मान्यता रहँदै आएको छ। तुलसीका ती डाँठहरूबाट कुनै पनि वैदिक यज्ञ कर्महरूमा हामीले हवन गऱ्यौँ भने पनि हामीलाई थोरै जौतिल हवन गर्दा मात्रै पनि हामीलाई अग्न्याहुति होम गरेको फल प्राप्त हुन्छ भन्छ हैन। त्यसले गर्दा के भन्छ, तुलसी काष्ठ सम्भूतम बन्ही यो यज्ञ कर्मणि जुहोती तिल मात्रेण अग्निष्ठोक फलम लभेत भन्छ। अग्निष्ठोप यज्ञ गरेको हामीलाई फल प्राप्त हुन्छ अरे। तुलसीको काठबाट हामीलाई थोरै मात्रै तुलसीको काठ हामीले यज्ञ कर्मणीहरूमा विशेष हवन कर्ममा हामीले प्रयोगमा ल्यायौँ। जुहोती तिल मात्र, थोरै तिल मात्रै हामीले हवन गर्नाले पनि हामीलाई एउटा विशाल अग्निको एउटा कर्म गरेको, अनुष्ठान गरेको फल प्राप्त हुन्छ। त्यसले गर्दा अत्यन्तै महत्त्वपूर्ण छ। त्यो तुलसीको बोट हामीले ल्याउने, सुकाउने, राख्ने, त्यो तुलसीका डाँठहरू पनि राख्ने, पात नभएको बेला त्यसरी हामीले प्रयोग गर्न सक्छौँ। अब कसले छर्ने हैन, जसले तुलसीको त्यस दिनका दिन निर्जला एकादशीका दिन जसले व्रत बसेको छ, जसले व्रत बस्दै आइरहनु भएको छ, जो घरको विशेष अब गृहिणीहरूले छर्ने चलन छ, गृहिणीहरूले मात्रै नभएर हामी सबैजनाले छर्न हुन्छ। त्यसरी जसले व्रत बसेको छ, नित्य कर्म जसले गर्छ हैन, त्यो चाहिँ घरको अलिकति सर्वश्रेष्ठ व्यक्तिले तुलसी छर्न मिल्छ। मिल्न त सबैले मिल्छ, सबैजना शुद्ध भएर यसरी जसरी व्रत बसेर हामीले तुलसीको बिउ छर्न सकिन्छ। अब तपाईँहरूलाई जुठो सुत्केरो परेको छ भने तुलसीको बिउ तपाईँहरूले छर्न यो समयमा जुठो सुत्केरोको बेला हुँदैन। तपाईँहरूको अरूको नजिकै घर छिमेकमा कहीँ कसैले छरेको छ भने त्यो बिरुवा भइसके पछाडि पछि ल्याएर रोप्ने त्यस्तो प्रचलन पनि छ। तपाईँहरू यदि गर्भवती अथवा त्यो गर्भावस्थामा हुनुहुन्छ भने 6 महिना कटिसकेको अवस्था छ भने, गर्भवती महिलाहरूको हकमा 6 महिना कटिसकेको अवस्था छ भने त्यो समयमा पनि तपाईँहरूले तुलसीको बिउ नछर्नु होला। र तपाईँहरूको भनौँ न त्यो गर्भावस्था भएर त्यो 9 महिना पुगिसके पछाडि बच्चा यो प्रादुर्भाव भइसके पछाडिको पनि तपाईँहरूले 3 महिना यदि पुगिसकेको छैन भने त्यो समयमा पनि तपाईँहरूले तुलसीको बिउ छर्न हुँदैन भन्ने छ। अब तुलसीको बिउ तुलसीको मठमा छर्ने हो कि अन्त कतै छर्ने हो भनेर पनि मलाई धेरैले प्रश्न गर्नुभएको छ। तुलसीको बिउ अहिले मठमा छर्ने होइन, मठको नजिकै कतै अलिकति राम्रो ठाउँ होइन, मैले अघि नै पनि सुरुमै पनि भने शुद्ध ठाउँमा अलिकति बालौटे माटो ल्याएर, गङ्गाको माटो ल्याएर त्यसरी गाईको गोबर राखेर जौतिल राखेर नकोच्ने ठाउँमा, त्यस्तो ठाउँमा तुलसीको दल छर्ने र त्यो तुलसीको दल छरेर उम्रिएको बिरुवालाई अब आउने त्यस पछाडिको अब आउने एकादशी छ, असारको शुक्ल पक्षको एकादशी, हरिशयनी एकादशीमा त्यो बिरुवालाई लगेर हामीले तुलसीको मठमा रोप्ने हो। त्यसले गर्दा नझुक्किने होला। तुलसीको मठमा छर्न नहुने, छर्दा बिग्रिहाल्ने भन्ने त होइन, तर विधि र विधान शास्त्रीय कुरा यस्तो रहन गएको छ भनेर मैले तपाईँहरूलाई भने। तपाईँहरूको घरतिर चलनका कुराहरू पनि केही कुराहरू हुन्छन्, तर यो समयमा तुलसीको बिउ छर्ने र पछि रोप्ने विधि फेरि आउँछ, त्यति बेला हामीले तपाईँहरूलाई फेरि जानकारी दिन्छौँ। अब तपाईँहरूलाई म फेरि जानकारी दिन्छु कि तुलसी एकदम धेरै फैलिनु, झ्याङ्गिनु होइन, एकदम त्यो झाडी जस्तो भएको हुन्छ, कहीँ छेकेको, त्यस्तो अवस्थामा तुलसीको बिरुवा हामीले एउटा अथवा धेरैमा दुईटा मात्रै रोप्नु भनेको छ। धेरै तुलसीको मठभरि तपाईँहरूले धेरै छरिदिनुहुन्छ अनि धेरै झ्याङ्गिन्छ, त्यसले चाहिँ अब थोरै केही भनौँ अप्ठ्यारो बनाउँछ। हुन त तुलसीको बिरुवा घर वरिपरि हुनु नराम्रो होइन, एउटा विज्ञानको दृष्टिकोणबाट पनि तुलसीको बिरुवाबाट हामीलाई धेरै मात्रामा अक्सिजन प्राप्त हुन्छ, त्यसको धेरै भगवानको वास हुन्छ, घरमा नराम्रो शक्तिहरूको प्रवेश हुँदैन भन्ने विशेष धार्मिक मान्यता रहँदै आएको छ। तुलसीलाई वृन्दाको रूपमा पनि लिइन्छ, त्यसले गर्दा तुलसीको नाम वृन्दा पनि हो। वृन्दा जहाँ तुलसीको बोट छ, जहाँ तुलसीको दलहरू छन्, त्यसलाई वृन्दावन भनिन्छ। त्यसले गर्दा हाम्रो घरमै हामीले वृन्दावन बनाउन सक्छौँ, भगवान हाम्रै घरमा आएर विराजमान भइबक्सिन्छ। त्यसले गर्दा तुलसीको महत्त्व धेरै ठुलो छ। यो फैलिनु त्यति नराम्रो होइन र तुलसी सुक्नु पनि अलिकति प्राकृतिक कारणले नराम्रो हुनसक्छ होइन, तर तुलसी सुक्नु पनि त्यति धेरै नराम्रो मानिँदैन। तुलसीको सुकेको बिरुवा, तुलसीको डाँठ, तुलसीको माटो पनि हामीलाई अत्यन्तै शुभ हुन्छ भने तुलसीको कुनै पनि चिजहरू नराम्रो र अशुभ भन्ने छैन। अब शास्त्रले भनेको छ तत्र पापम दहत्यातु भन्छ। तुलसीको त्यो बोटले त्यो मान्छेलाई देह त्याग गरिसके पछाडि जलाउने बेलामा पनि त्यो तुलसीको बोटका केही डाँठहरू मात्र राखिदिनाले पनि जस्ता पापीहरू पनि मुक्ति भएर जान्छन् भन्ने छ। अब शिवालयको वरिपरि, गणेश मन्दिरको वरिपरि हामीले तुलसीको बिउ रोप्न हुन्छ कि हुँदैन भन्दा शास्त्रले के भन्छ भन्दा शिवालयम विशेषेण रोपयेत तुलसी यदि बीज संख्या विशेष स्वर्गम बसेत स्वर्गम प्रत्येकम युग संख्या भन्छ। यदि हामीले शिवजीको मन्दिर वरिपरि तुलसीको बिउ छर्यौँ राख्यौँ भने त्यो तुलसीको बिरुवाबाट जति पनि बिउहरू अङ्कुरण हुन्छ त्यो बराबर त्यति हजार वर्षसम्म हामीलाई स्वर्गमा बास हुने अवसर मिल्छ भनेको छ। त्यसले गर्दा तुलसी शिवालयको मन्दिर वरिपरि छर्न हुन्छ, गणेश मन्दिरको वरिपरि छर्न हुन्छ। गणेश मन्दिरको वरिपरि नै छर्न नहुने भन्ने होइन, तर गणेशजीको पूजा आराधना गर्दा विशेष तुलसीको प्रयोग नगरौँ भन्ने छ। गणेशजीलाई विशेष दुबो परेको हुन्छ, केही त्यस्ता मान्यताहरू पनि रहिआएका छन्। अब अर्को शास्त्रीय एउटा मान्यता छ, तुलसी बनहित छाया यत्र यत्र भवेत् बीजः तर्पणम कुरुते तत्र पितृणाम दत्तम अक्षयम भन्छ। जहाँ तुलसीको बिरुवा छ, जहाँ तुलसीको छाया छ, त्यस्तो ठाउँमा बसेर हामीले पितृलाई तर्पण मात्रै दिनाले पनि पितृमक्षयम भन्छ। पितृ पनि अक्षय खुसी भएर जाने, नतरेका पितृहरू पनि तर्ने त्यस्तो छ। तुलसीको धेरै ठुलो महिमा छ। यस दिनका दिन तपाईहरुले पितृहरूलाई सम्झेर तुलसीको मठमा बसेर अर्पण दिन पनि सक्नुहुन्छ, हैन, तर्पण दिन पनि सक्नुहुन्छ। त्यसले गर्दा अत्यन्तै ठुलो यो तुलसीको महिमा छ। जसका घरमा तुलसी छ, शङ्ख छ र शालिग्राम छ, त्यो साक्षात त्यो घर त्रिवेणी स्वरूप हो, त्रिवेणी धाम हो। त्यो घर नै साक्षात धाम हो, देवघाट धाम बराबर हो। त्यसले गर्दा तपाईहरुको घरमा तुलसी, शङ्ख, शालिग्राम छ भने यो अत्यन्तै शुभ छ। तपाईहरु कहीँ पनि तपाईहरुले शालिग्राममा भगवान शिवजीमा यदि तुलसी चढाएको, शालिग्राममा तुलसी चढाएको देख्नुहुन्छ भने त्यो देख्नाले मात्रै पनि हाम्रा जन्म जन्मान्तरका पापहरू नाश भएर जान्छन्। यस्तो धार्मिक मान्यता रहँदै आएको छ। सूर्यलाई जल चढाउने विशेष हामीले देखेका छौँ। तुलसी घर मैरो अगाडि हुन्छ, मैरो अथवा तुलसीको मठ भनिन्छ, घर अगाडि विशेष रोप्नुहुन्छ, कसैले छतमा पनि रोप्नु भएको हुन्छ नमिलेको अवस्थामा। त्यो मठमा गएर यसरी सूर्यलाई अर्घ दिइराखेको पनि धेरै मैले देखेको हुन्छु। मैले तपाईँहरूलाई कुरा एउटा जानकारी गराउँछु कि सूर्यलाई अर्घ दिँदा तुलसीको फेदमा त्यो जल पर्ने गरी सूर्यलाई अर्घ नदिनु होला। यी सूर्यलाई तुलसीको फेदमा सूर्यलाई अर्घ दिन हुँदैन भन्ने पनि केही मान्यताहरू रहेका छन्। तुलसीको मठको छेउमा बसेर पूर्वतिर फर्केर यसरी दिँदा केही फरक पर्दैन। यी यस्ता विशेष तपाईहरुलाई जानकारी मैले गराएँ। तुलसी रोप्नुभन्दा अगाडि यिनी कुराहरू जानेर तपाईहरुले केही मनमा तुलसीको एउटा तुलसी माताको एउटा भावना राखेर अगाडि बढ्नु भने पक्कै पनि तपाईहरुलाई तुलसी माताले असीम कृपा आशीर्वाद प्राप्त गर्नुहुन्छ। यस दिनका दिन तपाईहरुले ओम नमो भगवते वासुदेवाय भन्दै तुलसीको बिउ छर्नुहोला। ओम तुलस्यै नमः भनेर यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, व्रत बस्नुहोला, पूजापाठ, दान धर्म, जप तप यी विभिन्न कर्महरू गर्नुहोला। पितृका नाममा केही कुराहरू दान धर्म कर्म गर्नुहोला। भोका नाङ्गाहरूलाई केही खानेकुराहरू, लगाउने कपडाहरू, लत्ता कपडाहरू दिनुहोला। जे जति सकिन्छ आफ्नो दान पुण्य नजिकैको देवालयहरूमा, तीर्थस्थलहरूमा, आश्रमहरूमा गएर गर्नुहोला। कुनै तपाईहरुलाई केही जिज्ञासा र संशय अझै पनि छ भने हाम्रो स्क्रिनमा देखिएको नम्बरमा तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। यो निर्जला एकादशी व्रत सम्बन्धी कुनै जिज्ञासा र प्रश्नहरू छन् भने हाम्रो भिडियो हेर्न सक्नुहुन्छ। अघिल्लो भिडियो हामीले प्रस्तुत गरिसकेका छौँ। यदि तपाईहरुलाई ज्योतिष तथा वास्तु सम्बन्धी कुनै जिज्ञासा र प्रश्नहरू छन् भने श्री शुभलाभ ज्योतिष तथा वास्तु सेवाको कार्यालय भैरहवा बुद्ध चोकमा आएर प्रत्यक्ष रूपमा सेवा लिन पनि सक्नुहुन्छ भन्दै तपाईहरु माझबाट आजलाई भने बिदा लिन चाहन्छु। यस्तै धार्मिक भिडियो, ज्योतिषीय वास्तु सम्बन्धी विशेष भिडियो लिएर हामी सदा सधैँ आउने बाचा गर्दै आजलाई तपाईहरु माझबाट छुटिन चाहन्छौँ। तपाईहरुको दिन शुभ रहोस्। हस्त नमस्कार। ओम तुलसी नमः।